समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म उषा केसी। सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। इरान भ्रमण नगर्न परराष्ट्र मन्त्रालयले जारी गर्यो ट्राभल एडभाइजरी। सिमेन्ट उद्योगमा पनि भ्रष्टाचार भएपछि मुद्दा दायर। बालेनसँगै चुनावी प्रचारमा गएका पत्रकार सिटौलाको निधन। विदेशी पर्यटकहरू आउने क्रम बढ्दो। हुलास फाइनान्सले 6 महिनामा कमायो 13 करोड बढी। उम्मेद्वारलाई व्यवसायीले के भन्छन्? समता आवाज। र लुम्बिनी प्रदेश स्तरीय पुरुष एक दिवसीय क्रिकेट छनौट।
समता समाचार।
अब समाचार विस्तारमा। परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी जारी गर्दै इरानमा रहेका नेपालीहरूलाई सचेत गराएको छ। मन्त्रालयले इरानमा रहेका नेपालीहरूलाई तत्काल नेपाल फर्किन र इरान जाने तयारीमा रहेकाहरूलाई भ्रमण स्थगित गर्न भनेको छ। अमेरिका र इरान बीच तनाव बढ्दै गएपछि नेपाल सरकारले यस्तो ट्राभल एडभाइजरी जारी गरेको हो। सरकारले त्यहाँ रहेका नेपालीलाई आफ्ना महत्त्वपूर्ण डकुमेन्टहरू, पासपोर्ट, परिचय पत्र लगायतहरू सहजै भेटिने स्थानमा राख्न पनि भनेको छ। परराष्ट्रले समन्वयका लागि नेपाल स्थित दूतावास, कतार स्थित दूतावाससँग सम्पर्कमा रहिरहन पनि भनेको छ। इरानमा कति नेपाली छन् भन्ने विषय भने अझैसम्म यकिन छैन। उदयपुर सिमेन्टमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले निमित्त महाप्रबन्धक नवल किशोर शाह, नायब महाप्रबन्धक महेश काफले, उत्पादन महाशाखा प्रमुख सञ्जय कुमार लाल, भण्डारण महाशाखा प्रमुख महेश शाह, उत्पादन विभाग प्रमुख रविन्द्र चन्द्र पौडेल, अर्का प्रमुख हरि अधिकारी, बिक्री विभाग प्रमुख रामबहादुर जीसीमाथि मुद्दा चलाएको हो। अख्तियारले उनीहरूमाथि 46 करोड रुपियाँसम्म अनियमितता गरेको आरोप लगाएको छ। बालेनसँगै चुनावी प्रचारको लागि सुदूरपश्चिम गएका पत्रकार दिनेश सिटौलाको निधन भएको छ। चलचित्र पत्रकार संघ नेपालका निवर्तमान अध्यक्ष समेत रहेका सिटौलाको निधन भएको हो। ग्रान्डी अस्पतालले विज्ञप्ति निकालेर उनको आज दिउँसो 12:45 जाँदा निधन भएको जानकारी दिएको हो। अछाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेनसँगै चुनावी प्रचारमा सहभागी रहिरहेका उनी बिरामी भएको बताइएको छ। त्यसपछि उनलाई सेनाको हेलिकप्टर मार्फत तत्काल काठमाडौँ ल्याई काठमाडौँ ग्रान्डी अस्पताल भर्ना गरिएको थियो, तर उनी के कारणले ढले भन्ने खुलाइएको छैन। गत वर्षभन्दा यस वर्ष विदेशी पर्यटकको दर सुधारोन्मुख देखिएको छ। सन् 2026 को पहिलो महिनाको रूपमा रहेको जनवरीमा नेपालमा अन्तर्राष्ट्रिय पर्यटक आगमनमा सुधार देखिएको हो। नेपाल भित्रिने अन्तर्राष्ट्रिय आगन्तुकको संख्या 92,573 पुगेको छ, जुन सन् 2025 को जनवरीको तुलनामा 15.7% बढी हो। कोभिड-19 महामारी पूर्व सन् 2019 को जनवरी महिनासँग तुलना गर्दा पनि यो संख्या 14% बढिरहेको पर्यटन बोर्डले जनाएको छ। सन् 2026 को पहिलो महिनाको तथ्याङ्क हेर्दा नेपाल घुम्न आउने पर्यटक आगमनमा भारत शीर्ष स्थानमा छ। जनवरीमा मात्र भारतबाट 26,624 पर्यटक नेपाल आएका छन्, जुन कुल आगमनको 28.8% हो। त्यसपछि चीनबाट 9,101, 9.8%, संयुक्त राज्य अमेरिकाबाट 8,406, 9.1%, बङ्गलादेशबाट 5,814, 6.3% र अस्ट्रेलियाबाट 4,957, 5.4% पर्यटक नेपाल भित्रिएका छन्। क्षेत्रगत रूपमा हेर्दा दक्षिण एसियाली मुलुकहरू सार्कबाट 39.3% पर्यटक नेपाल आएका छन्। त्यसपछि अन्य एसियाली देशबाट 26.1%, युरोपबाट 12.3%, अमेरिकाबाट 10.8% र ओसियानियाबाट 5.7% पर्यटक आगमन भएको छ।
मध्यपूर्वबाट 1% र अफ्रिकाबाट 0.4% पर्यटक नेपाल आएका छन् भने अन्य क्षेत्रको हिस्सा 4.5% रहेको छ। अब आर्थिक समाचार। हुलास फिन्सर्भ हायर पर्चेज लिमिटेडले चालु आर्थिक वर्षको 6 महिनामा 13 करोड 44 लाख 39 हजार रुपियाँ मुनाफा आर्जन गरेको छ। गोल्छा ग्रुप अन्तर्गतको उक्त फाइनान्सले सर्वसाधारणलाई आइपिओ जारी गर्न तयारी गरिरहेको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 6 करोड 74 लाख 45 हजार रुपियाँ मात्रै नाफा कमाएको कम्पनीको नाफा 79.33%ले बढेको हो। कम्पनीको खुद ब्याज आम्दानी र फी तथा कमिसन आम्दानीमा वृद्धि हुँदा कम्पनीको नाफामा उच्च वृद्धि भएको हो। आसन्न निर्वाचनमा मतदाताहरूले कस्तो उम्मेद्वारलाई मतदान गर्न चाहिरहेका छन्, उम्मेद्वारहरूले कस्ता कार्यक्रमलाई प्राथमिकता दिनुपर्दछ, सो सम्बन्धमा हाम्रा सहकर्मी अस्मिता अधिकारीले तयार पारेको समता आवाज।
अहिलेको देशको परिस्थिति अनुसार युवा जोसिला र देशलाई विकास गर्ने खाले चाहियो। पहिला जस्तो बुढा खाडा चाहिएन। देशलाई विकास गर्ने र असल नेतृत्व गर्ने मान्छे चाहियो। अहिलेको त्यो हिसाबको रोजाइ हेर्ने हो भने अहिले देशमा चाहिँ बालेन शाह हुनुहुन्छ। त्यही भएर अहिलेको चाहिँ चुनावमा चाहिँ अहिलेको भोट चाहिँ घन्टीमा हो।
अब अहिलेको यो चुनावी माहौलमा तातिँदै गरेको चुनावी माहौल छ, यो माहौलमा चाहिँ मेरो इच्छा, मेरो चाहना भनेको अबको चाहिँ पुरानो सरकारलाई चाहिँ पूर्ण रूपमा टुङ्गाएर नयाँ नेतृत्वका नयाँ सरकार भएर र हामी अहिले भर्खर व्यापारमा लागेको, म व्यापार गर्न भनेर तातिएको मान्छे हुँ र त्यो व्यापार चाहिँ यहीँ गरेर यो अबका युवाहरूले चाहिँ म चाहिँ बाहिर जाँदिनँ, म यहीँ गर्छु र यहीँ मेरै देशमा केही गर्छु र मेरै देशमा बसेर चाहिँ म आफ्नो जीवन चलाउँछु भन्ने वातावरण चाहिँ नयाँ सरकार र नयाँ नेतृत्वले गरिदियोस् भन्ने चाहना हो। त्यसको लागि म चाहिँ अहिले मेरो तर्फबाट पूर्ण समर्थन भनेको चाहिँ अहिलेको नयाँ पार्टीलाई छ, रासपा राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ र अहिलेको नेतृत्वमा नयाँ प्रधानमन्त्री चाहिँ बालेन भओस् भन्ने मेरो चाहिँ पूर्ण रूपमा इच्छा छ क्या।
समसामयिक विषयमा कुरा गर्दा अब व्यापारीको नाताले कुरा गर्दाखेरि हरेक क्षेत्रमा ट्याक्सको अलिकति समस्या छ। स्थानीय तहदेखि अब वडामातिर, नगरपालिकामातिर अनि त्यस पछाडि वाणिज्यतिर, करमातिर र पनि अलिकति व्यापारमा चाहिँ हामी सुरक्षित नभएको अवस्था हो एउटा कुरा। अर्को कुरा चाहिँ व्यापारबाट चाहिँ सन्तोषजनक नभएर पलायनको अवस्था छ। म पनि विगत 5 वर्ष जति बाहिर बसेर आएर व्यापारमा केही गर्न सकिन्छ कि भनेर हात हालेको हो। यसमा पनि दिन प्रतिदिन महँगीले गर्दाखेरि जुन सामान हामी चाहिँ यहाँ बिक्री गरिसकेका हुन्छौँ फेरि खरिद गर्दा त्यहाँभन्दा फेरि महँगोमा किन्न परिरहेको अवस्था छ। अनि अर्को कुरा चाहिँ यो खुल्ला सीमाको कारणले पनि अलिकति चाहिँ हामी मर्कामा भएको अवस्था छ। दैनिक उपभोग्य सामानको लागि पनि अब एउटा परिवार, घर परिवारकै मान्छे पनि पारी गएर ल्याउने, अब यहाँ चाहिँ अब भन्सार दर चाहिँ अलिकति व्यवस्थापन नभएको कारण अलिकति सामान पारी र वारी अब 2-3 किलोमिटरकै डिस्टेन्समा ल ल कुनै सामान डबलको रेटमा परेको हुनाले अलिकति आम जनतामा पनि गाह्रो भएको अवस्था छ। यसलाई चाहिँ अब अहिलेको अब पुरानै तरिकाको सिस्टमले पनि फेरि अब चुनाव भयो भने त त्यसको अर्थ केही पनि भएन, अलिकति केही परिवर्तन हुन्छ कि भन्ने आशले गर्दाखेरि चाहिँ केही भइहाल्छ कि भन्ने सोच मात्रै। अब स्पष्ट बहुमत कसैको आए त होला, भएन भने त उही पुरानो जस्तो नै हुने हो।
यो जुन फागुन 21 गते हुन लागिरहेको यो निर्वाचनमा हामीले कस्तो सोचेका छौँ भन्दाखेरि देश एकदमै चाहिँ लथालिङ्ग अवस्थामा भइरहेको छ। यो लथालिङ्ग भएको अवस्थामा यो देशलाई एउटा चाहिँ सही नेतृत्वको आवश्यकता छ र जो कस्तो भन्दाखेरि एउटा यो देशलाई सही मार्गदर्शन दिने एउटा चाहिँ रोड म्याप बनाएर अगाडि बढ्ने एउटा चाहिँ जुन नेतृत्व आयो भने यो देशलाई चाहिँ सही दिशामा लैजान्छ। म के भन्न चाहन्छु सबैलाई भन्दाखेरि अहिले सबैको एकदमै चाहिँ मनोभावना बुझेर र देशलाई चाहिँ जुन पार्टीले चाहिँ सही दिशामा चाहिँ एउटा चाहिँ दिशानिर्देश गर्न सक्छ त्यो पार्टीलाई चाहिँ भोट हाल्न म सम्पूर्ण चाहिँ नेपालीवासीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
विशेष गरेर हामीहरूले अब विभिन्न समयदेखि लगभग 46 सालदेखि हामीले अलिकति यो जनआन्दोलन हेर्दै गइयो, लोकतन्त्र पनि हेर्दै गइयो, तर विभिन्न कालखण्डमा कामहरू खासै परिवर्तन भए जस्तो देखिएन।
र अब हाम्रो एउटा चाहना वास्तवमा के भन्दाखेरि केही हरेक मान्छेको एउटा मोरालिटी चेन्ज भइरहेछ, परिस्थिति चेन्ज भइरहेछ, समय चेन्ज भइरहेछ। अब विकास र गर्ने तरिकाहरू पनि केही फरक तरिकाले जानुपर्छ र समावेशी तरिकाले विकास हुनुपर्छ। विभिन्न ठाउँमा आफ्नो एउटा व्यक्तिमुखी नभएर समावेशी तरिकाले विकास हुने खालको र समावेशी पद्धति खालको र हरेक क्षेत्रमा सरकारी कार्यालयमा एउटा सेवाग्राही जाँदाखेरि उही बिना दलाल रहित एउटा काम गर्ने वातावरण बन्न सक्नुपर्छ। र सरकारी कार्यालय अथवा त्यस्तै हस्पिटलमा जाँदा जसरी अहिले गरिब निमुखाहरूले शिक्षा स्वास्थ्य निःशुल्क रूपमा व्यवस्था गर्ने खालको व्यवस्था यो समाजलाई अति नै चाहिएको महसुस गरेको छ। जे होस्, पुरानो दलैहरू आए तापनि नयाँ नेतृत्वसहित परिवर्तन भएर आउनुपर्छ भन्ने हाम्रो एउटा चाहना छ।
नै उम्मेदवार एउटा उम्मेदवारले गर्नुभन्दा पनि कस्तो पार्टी आउँदैछ, पार्टीको नेतृत्व कस्तो छ। अहिले सबभन्दा पहिला प्रधानमन्त्रीय सिस्टम जस्तो छ नेपालमा, हुन त संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा संसदको सङ्ख्या पुग्नुपर्छ भन्दा भन्दै पनि प्रधानमन्त्री एउटा क्यापेबल हुनुपर्छ। अहिले समसामयिक राजनीतिक बजारमा क्यापेबल राजनीतिक व्यक्तित्व कसले कसलाई निकालिराखेको छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। स्थानीय लेभलमा चाहिँ एउटा उम्मेदवार छान्नु आफैमा चाहिँ गहन जिम्मेवारीको कुरा हो, तर त्यो मात्रै पुरा होइन। किन त्यो मात्रै पुरा होइन भन्नुहुन्छ भने एउटा असल सांसदले के गर्न सक्छ र? गर्न सक्छ त नेतृत्वमा हुटुटी हुनुपर्छ, काम गर्न सक्ने खालको। त्यस कारण आजको राजनीतिक बजारमा यहाँ चाहिँ देखिएका निष्कलङ्क र काम गर्न सक्ने स्वच्छ छवि भएका योजनासितका चाहिँ उम्मेदवारहरू कुन कुन पार्टीहरूले निकालेका छन् तिनीबाट चाहिँ हामीले चाहिँ नि रोज्न पर्ने हुन्छ।
समता आवाजपछि अब केही बेर व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। अब बाँकी समाचार। रासोपा क्षेत्र नम्बर 3 का प्रत्यक्षतर्फका उम्मेद्वार डाक्टर लेखजङ थापाले राष्ट्रिय स्वतन्त्र पार्टी जनताको चाहना र आवश्यकताबाट जन्मिएको दल भएको उल्लेख गरेका छन्। चुनावी कार्यक्रमको लागि रूपन्देहीको मायादेवी वडा नम्बर 8मा सम्पर्क कार्यालय उद्घाटन गर्दै उनले जनताको चाहना अनुसार यतिबेला आफू राजनीतिमा होमिएको पनि बताए।
हामीलाई थाहा छ, हामीलाई इकोनोमी, हामीलाई कसरी हाम्रो चाहिँ आय स्रोत बढाउनु छ, त्यसमा हाम्रो काम रहन्छ। र त्यस्तै गरी हामीले विकासका कुराहरू, बाटोघाटो कसरी बनाउँछ, जिन्दगीलाई सरल कसरी बनाउने र उच्च स्तर कसरी बनाउने भन्ने कुरामा हामी ध्यान दिएर काम गर्छौँ। र यो सँगसँगै हामीलाई थाहा छ, यी जल, यी जङ्गल, यी जमिन, यी सबै हाम्रा पूर्वजले छोडेका चिजहरूलाई हामी क्लाइमेट भन्छौँ, जसलाई हामीले यस सबैलाई संरक्षण गर्नुपर्ने पनि हामी सबैको दायित्व हो र त्यसमा पनि हाम्रो पुरा ध्यान पुग्छ।
प्रशान्त कुँवरको सभापतित्वमा भएको उक्त कार्यक्रममा विभिन्न राजनीतिक पृष्ठभूमिबाट आएकाहरूलाई पार्टी प्रवेश गराइएको थियो। नेकपा एमालेको निर्वाचन परिचालन समिति अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 3 क को सम्पर्क कार्यालय स्थापना गरिएको छ। सोमबार आयोजित एक कार्यक्रम बीच कार्यालयको औपचारिक उद्घाटन गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै क्षेत्र नम्बर 3 का प्रत्यक्षतर्फका उम्मेद्वार वासुदेव घिमिरेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको नियमितता र फोहोर मैला व्यवस्थापनलाई चुनावी घोषणाको प्राथमिकतामा राख्ने बताएका छन्।
मुलुक कस्तो बनाउने धेरै कुराहरू छैन, नागरिकहरूका अपेक्षा तमाम छन्, मैले बुझेको छु। चाहे स्थानीय तहको नेतृत्व गर्दाखेरि भनौँ, चाहे पुग नपुग 3 वर्ष सङ्घीय सांसदको हैसियतले सङ्घीय संसदमा नेतृत्व गर्दाखेरि मेरो अनुभवलाई का आधारमा मैले चाहिँ यहाँहरूलाई निवेदन गरौँ कि नागरिकहरूले ठुलो कुरा आवश्यकता छ, धेरै छ, सेक्टर वाइज समस्याहरू तमाम छन्, मैले देखेको छु। तर नागरिकको अपेक्षा भनेको मुलुकमा सुशासन कायम होस्, पूर्ण रूपमा सुशासन कायम होस्, भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण होस्, कन्ट्रोल होस्, तलमाथि कसैले पनि नगरोस् र नागरिकले तिरेको चाहिँ करबाट चाहिँ जोडिएको जुन राजस्वको भरपुर उपयोग होस्, सन्तुलित विकास होस् र नागरिकका तमाम सेवा प्रवाहमा एउटा सुव्यवस्था चाहिँ होस् र भनसुन बिना, सोर्स बिना, बिना लेनदेन चाहिँ सर्ट ढङ्गले आफ्ना काम चाँडो सम्पादन होउन् भन्ने अपेक्षा नै हो, अरू दायाँमा लामो केही पनि छैन।
सम्पर्क कार्यालय स्थानीय जनताको आवाज सुन्ने र समस्याको समाधानतर्फ पहल गर्ने केन्द्रका रूपमा विकास गरिने घिमिरेले बताए। क्षेत्र नम्बर 3 को विकासका लागि कटिबद्ध रहेको समेत बताएका हुन्। उनी 2074 को स्थानीय तहको निर्वाचनबाट रूपन्देहीको तिलोत्तमा नगरपालिकाका मेयर र गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। गाजा स्ट्रिपमा शनिबार भएका श्रृङ्खलाबद्ध हमलामा कम्तीमा 32 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। हमासद्वारा सञ्चालित नागरिक सुरक्षा निकायका अनुसार मारिनेमा बालबालिका र महिला पनि रहेका छन्। एउटा हमलामा हतियार सहितको हेलिकप्टरले दक्षिण सहर खान युनिसमा विस्थापितहरू रहेको शिविरमा हमला गरेको बताइएको छ। पेलेस्टिनीहरूले गत अक्टोबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भएको युद्ध विरामको दोस्रो चरणपछि भएको यो सबैभन्दा ठूलो हमला भनी व्याख्या गरेका छन्। इजरायली सेनाले शुक्रबार भएको सम्झौतालाई हमासले उल्लङ्घन गरेको भन्दै त्यसकै प्रतिक्रियामा हमलाहरू गरिएको पुष्टि गरेको छ। अब खेलकुद समाचार। सोमबारदेखि प्रधानमन्त्री कप स्ट्रिम एनर्जी ड्रिङ्क लुम्बिनी प्रदेश स्तरीय पुरुष एक दिवसीय क्रिकेट छनौट प्रतियोगिता सुरु हुँदैछ। लुम्बिनी प्रदेश क्रिकेट संघको आयोजनामा पहिलो पटक टाइटल स्पोन्सर सहित प्रतियोगिता हुन लागेको हो। भैरुवाको सिद्धार्थ क्रिकेट मैदान र तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल मैदानमा खेलहरू सञ्चालन हुनेछन्। आइतबार भैरुवामा आयोजित पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी दिइएको हो। माघ 24 गतेसम्म चल्ने प्रतियोगितामा रूपन्देही, पश्चिम नवलपरासी, पाल्पा, कपिलवस्तु, दाङ, बाँके र बर्दियाका टिम सहभागी हुनेछन्। संघका अध्यक्ष विनयराज भण्डारीले नेपाल क्रिकेट संघको सहयोगमा प्रतियोगिता थप व्यवस्थित बनाइएको बताए।
प्रतियोगिता चाहिँ हाम्रो दुईवटा सिद्धार्थ रङशाला र एक्स्ट्राटेक ओभलमा चाहिँ हाम्रो यो प्रतियोगिता सञ्चालन हुन्छ। र तपाईँको यो कपिलवस्तुको खेलाडी रूपन्देही, रूपन्देहीको खेलाडी बर्दिया, बर्दियाको खेलाडी बाँकेबाट खेल्न नपाउने भन्ने चाहिँ कुनै त्यस्तो किसिमको ऊ छैन। सबै कुनै पनि नेपाल अधिराज्यभरिको कुनै पनि खेलाडी कुनै पनि जिल्लाबाट चाहिँ खेल्न चाहिँ पाउँछ होइन, नपाउने होइन। तर कस्तो भने चाहिँ पहिला जुन जिल्लाबाट खेलिरहेको कुनै खेलाडी, जस्तै बर्दियाबाट कुनै खेलाडीहरू खेलिरहेको छ भनेपछि उहाँले अरू जिल्लामा जाने बेलामा चाहिँ बर्दियाबाट चाहिँ फुकुवा लेटर चाहिँ लिएर जानुपर्ने एउटा नेपाल क्रिकेट सङ्घको त्यो नियम रहेको छ र त्यो फुकुवा लेटर नलिएर चाहिँ अरू जिल्लामा चाहिँ जान पाइँदैन।
नेपाल क्रिकेट संघका पूर्व कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले राम्रो मैदान र सुविधा सहितको छनौट खेलले लुम्बिनीलाई प्रधानमन्त्री कप जित्न सहयोग गर्ने विश्वास व्यक्त गरे। छनौट प्रतियोगिताको विजेता र उपविजेताले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्लेयर अफ the म्याचले 11,111 र म्यान अफ the म्याचले 1,100 रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिता सम्पन्न गर्न करिब 12 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। खेलकुद रिपोर्टसँगै आजको समाचार सकियो। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। इरान भ्रमण नगर्न परराष्ट्र मन्त्रालयले जारी गर्यो ट्राभल एडभाइजरी। सिमेन्ट उद्योगमा पनि भ्रष्टाचार भएपछि मुद्दा दायर। बालेनसँगै चुनावी प्रचारमा गएका पत्रकार सिटौलाको निधन। विदेशी पर्यटकहरू आउने क्रम बढ्दो। हुलास फाइनान्सले 6 महिनामा कमायो 13 करोड बढी। उम्मेद्वारलाई व्यवसायीले के भन्छन्? समता आवाज। र लुम्बिनी प्रदेश स्तरीय पुरुष एक दिवसीय क्रिकेट छनौट। नमस्कार, आजलाई बिदा चाहन्छौँ। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला।
समता समाचार।